हेलो साथीहरू, नमस्ते फ्रम ढोरपाटन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र म तपाईँहरू ढोरपाटनको मौसमको बारेमा हिजो पनि भनेको थिएँ र आज पनि यति खराब मौसम छ कि वैशाखको महिनाको मौसम हो कि यो। हेर्नु न यार, कस्तो बर्खा लागेको हो कि के हो। बर्खा त लागेकै हो तर बर्खाकै समयको जस्तो गरेको छ कि पुरै कुहिरो लाग्ने अनि पानी पर्दैन कि। अब त्यहाँनिर घाम लागिरहेको छ, त्यहाँनिर घाम लागिरहेको छ, यता खै छैन हैन। उता उसको त्यो चाहिँ चौरी बुकी पर्छ, वहाँनिर सेतै हिउँ परेको छ कि सेतै। सुर्तीपाङमा अलिअलि छ र यता पनि अलिअलि असिना परेको र त्यता चाहिँ थोरै छ। अनि ढोरपाटन एरियामा सबै ठाउँ पानी छ कि, सबै ठाउँ धारा छ, पानी छ, तर यो स्यालपाखे भन्ने ठाउँमा चाहिँ छैन। विगत लगभग 3-4 वर्षदेखि चाहिँ यहाँ पानी ल्याउने, पानी आउँछ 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 भनिरहेको थिएँ, अझ पहिलेदेखि हो होइन। अनि एकचोटि नेवाको योजना पनि थियो, नेवाको खानेपानीको योजना। अनि यहाँका अब जान्ने बुझ्नेहरू हुन्छन् नि मान्छेहरू, उहाँहरूले चाहिँ क्यान्सल हान्थे। अनि एकचोटि फेरि जिल्ला खानेपानी आएको थियो, त्यो पनि क्यान्सल भयो। अनि पोहोर साल चाहिँ ठ्याक्कै पोहोर साल चाहिँ यहाँसम्म खनेको पनि छ कि होइन, पाइपलाइन पनि गारेको छ। प्रदेश खानेपानी थियो, त्यो पनि क्यान्सल। अहिले सङ्घको खानेपानी हो अरे 3 करोडको होइन। अनि चाहिँ हिजो यस ट्र्याक्टरले सामानहरू ओसार्ने, गिटी बालुवा रडहरू ओसार्ने, ओसार पसार गर्ने चाहिँ बाटो खनेको छ यही डोजरले होइन। त्यो माथिसम्म एउटा ड्याम चाहिँ त्यहाँनिर बनाउने, एउटा चाहिँ ऊ घरनिर, अनि अर्को चाहिँ पर पल्लो स्यालपाखेमा चाहिँ बनाउने भनेर हिजो जस बाटो चाहिँ खन्दैछ र अहिले पनि खन्छ होला। जस अब चाहिँ आशा गरौँ होइन, अब जस असोज महिनाभित्रैमा अब धारामा पानी ल्याउने भन्ने चाहिँ अब योजना हो समितिहरूको, तर त्यो चाहिँ के गर्छन् थाहा छैन, उनीहरूमा भर पर्ने कुरा हो होइन। आशा गरौँ अब यो वर्षभित्रमा, अहिले ठ्याक्कै वैशाख होइन, यो वर्षभित्रमा जस हामीले चाहिँ धारामा पानी चाहिँ धाराको पानी चाहिँ पिउन पाइयोस् भन्ने चाहिँ म यो आशा गर्न चाहन्छु। अनि यहाँको जनताको के कति समस्या छ भने म तपाईँलाई देखाउँछु है। देख्न सक्नुहुन्छ घर चाहिँ त्यहाँ माथि छ होइन, यहाँनिर माथि छ, पानी ल्याउन पर्छ ऊ त्यो तल स्कुलको रातो टिनको पारा हालेको अलि यता चाहिँ स्कुलको अलि यता चाहिँ धारो छ मेरो घर मुनि हो, त्यहाँनिरबाट चाहिँ पानी ल्याउनु पर्छ कि यहाँका मान्छेहरूले बोकेर। यो सब भेगलाई ऊ त्यहाँ बस्ने मान्छेहरूले यहाँनिर यो वरिपरि बस्ने मान्छेहरू सबले तलबाट बोकेर ल्याउनु पर्छ। लगभग 25-30 मिनट चाहिँ लाग्छ जान आउन होइन। अझ उकालोमा झन् त्यो अब त्यो गाग्रीसँग पानीसँग उकालोमा आउन चाहिँ एकदमै गाह्रो हुने भयो। सो that अनि यहाँ चाहिँ पानीको एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ होइन। आशा छ पानी चाहिँ हामीले छिट्टै नै धाराको पानी पिउन पाइयोस् भन्ने चाहिँ म एकदमै आशावादी छु। र हाम्रो ठेकदार साहबहरू हुनुहुन्छ अनि यहाँको व्यवस्थापन समिति हुनुहुन्छ, उहाँहरूले पनि काम एकदमै तीव्र रूपमा गरिदिनु होला भन्न चाहन्छु है त। मैले हिजो पनि भेटेर पनि भनेको थिएँ यहाँका व्यवस्थापन समितिका अध्यक्षहरूलाई, काम चाहिँ अब चुस्तो दुस्तो गतिमा हुनु पऱ्यो भनेर। सो यही नै हो। ओहो, म चाहिँ यहाँ हाम्रा छिमेकीहरूसँग जाने सुतर कुकुर छ कि छैन भन्ने कुरा हो कि यार। यहाँ चाहिँ अब सधैँ कुकुर पालिराख्नुहुन्छ। ओ घरपति, के गर्नु भएको छ ओ भनेर त्यो निकाल्यो ती निकाल्न चाहिँ अब को भन्ने थाहा छैन। ओ बाबा लौ नमस्कार।
नमस्ते बाबु, नमस्ते।
के छ खबर? ढिङ्गालाई चाहिँ स्यात्त लाएर यी गोठमा राखिदिएर कुकुर छ कि छैन?
छ, बानेको छैन अब।
अब ढोरपाटन बस्ने उयो आलु फलाउनको लागि हो होइन, तर आलु चाहिँ अब टुसारोले खाइदिएर अब बिजोक अवस्थामा छ।
टुसारोले खाइदिएर आलु बिजोक छ।
कहिले बँडेलले खाइदिन्छ, कहिले तुसारोले। के बिजोग छ है बाबा, कहिले वन्यजन्तुले खाएर खतम पारिदिन्छ। देख्न सक्नुहुन्छ त्यो खेतमा राखेको छ नि, त्यो चाहिँ बँडेलको बारे चाहिँ जाडो छ के हो? मैले भनेको होइन, यहाँ चाहिँ सधैँ कुकुर पाल्नुहुन्छ कि। यो चाहिँ बँडेल कोट्ला होइन?
तँलाई चिनेको होला त।
अब के को चिन्नु यार, बल्ल देखेँ मैले यसलाई। अब घर उब्री मुनि अब कहिले बस्ने भए पो म अब यो औलो हुँदाखेरि म अब त्यहाँ नबस्ने, नत्र चिन्नै पर्ने हो क्या र होइन? नत्र चिन्न पर्ने हो क्या र?
अन्त चिन्न पर्ने हो।
को को हुनुहुन्छ त? हो र? क्याकेले के यता होइन चुला आजकल?
होइन।
यता सुत्ने होइन गुर। ठेकदार साहब आइपुगे। कहाँ तपाईँ पानी पनि ल्याउन जाने?
म पानी लिन जाने, मलाई धेरै तनाव छ। यी आधा घन्टाको बाटोमा जानुपर्छ।
ओहो, हो नि।
आधा घन्टाको पानी लिन जानुपर्छ। धेरै आवश्यक छ पानीलाई, हामीलाई धेरै दिक्कत छ। छिटोभन्दा छिटै पानी ल्याउँछौँ भन्ने कुरा, पानी हामीलाई खुवाएपछि।
अनि पोहोर सालको त्यहाँ काम के भयो?
पोहोर सालको आधा बिचमा पाइप आएको छ, पाइप पुरा नभएर ठेकदारहरूले अब पानी ल्याइदिएनन्। ल्याउँदाखेरि पोहोरको पनि के भयो, अहिले फेरि नयाँ ठेकदारहरू आउनुभएको छ के र, पोहोरकै टिम हुन् कि नयाँ टिम हुन्? अब यो पशुलाई पनि पानी खुवाउन, पशु त बोतल खोलामा जान्छन्, चौरमा जान्छन्। अब यी आफू पानी लिन आधा घन्टाको बाटोमा जानुपर्छ।
तपाईँको त त्यही पनि अलिक बिचमा छ, तर माथि माथिका मान्छेहरूलाई झन्।
माथिकालाई ठ्याक्कै 1 घन्टा लाग्छ।
ठ्याक्कै 1 घन्टा, त्यही त।
1 घन्टा लाग्छ उकालोमा जाँदा त, आउँदा ओह्रालो छ।
जाँदा ओह्रालो छ, आउँदाखेरि उकालोमा।
धेरै नै दिक्कत छ हामीलाई।
यत्रो गाग्रीमै पानी बोकेर।
यस्तो गरी पानी बोकेर खानुपर्छ। हामीलाई एकदमै दिक्कत छ, साह्रै भन्दा साह्रै दिक्कत हामीलाई पानीको छ।
अब ढोरपाटन एरियामा सबै ठाउँ पानी छ, तर यो सेलपाखेमा मात्र छैन, होइन?
यो सेलपाखेमा मात्रै छैन, सबै ठाउँ पानी छ। अब यो नेताको कमजोरी हो कि कसको कमजोरी हो, यो त अब भगवान नै जानुन्।
जानुन्।
हामी गरिबलाई पानी खुवाउन सबैभन्दा धर्म पानीमा छ के र, पानी र नुनमा छ धर्म।
पर्यो।
यो पानी खुवाउने मान्छेलाई एकदमै धर्म हुनेछ।
हो।
हामीलाई साह्रै नै दिक्कतभन्दा दिक्कत छ हाम्रो सेलपाखे भेगमा।
आशा छ पानी छिट्टै पिउन पाउनेछौँ, होइन?
हामी सबै पानी छिटोभन्दा छिटो भदौदेखि यता पानी पिउन पाए खुबै राम्रो हुने थियो।
हामीलाई एकदमै खुसी हुन्छ।
एकदमै खुसी हुने थियो। थोडा बहुत हामी पनि, जनताले पनि आशिष दिने थियौँ।
हो।
भगवान्तिर हात जोड्ने थियौँ, जो पानी पिलाउने मान्छेलाई उनको आयु जीवनी पुरा होस्, लम्बी जीवनी होस् भन्ने थियौँ।
होस्।
भरे उनको छोरा नाति पनातिको सम्म नाम रहने थियो, फल्ना मान्छेले यस्तो गरी पानी पिलाए, फल्ना ठाउँको मान्छेलाई दुखित पीडित रहेछ पानीमा भनेर भन्ने धेरै नै हामी आशा गरिरहेको छौँ।
हो। तपाईँ त बुढो मान्छे, तपाईँको त आशिक पनि लाग्छ, होइन?
हजुर, म 60 वर्ष पुगेँ। 60 वर्ष पुगेँ। अब यी पानी लिन जानुपर्छ।
60 वर्ष पुग्नुभयो, लगभग कति लिटर जान्छ यो गाग्रीमा?
त्यसमा 15 लिटर जान्छ, ए, 16 लिटर।
16 लिटरको गाग्रीसँग उकालोमा आउने आधी घन्टा, होइन?
आधी घन्टा आउने।
ओहो।
बुढीले सक्दैन, मै हो। अब के गर्ने?
खानाको लागि गर्नै पर्यो।
आफ्नो पेटको लागि पानी ल्याउनै पर्यो। दिनमा बिहान एक गाग्री, बेलुका एक गाग्री ल्याउनु पर्छ। दिनमा दुई खेप पानी ल्याउँदा चाहिँ दिन जान्छ। धेरै दिक्कत छ हामीलाई पानीको लागि। हामीलाई सबैभन्दा आशा छ छिटोभन्दा छिटै पानी धारामा को पानी पिउन पाए मरे पनि आशिक गरी मरिन्थ्यो। अरू के भन्ने र।
ल त है त।
ल त हजुर, ल।